नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रधानमन्त्री केपी ओली लगायत मन्त्रीहरूले लिए पद तथा गोपनीयताको शपथ। भ्रष्टाचार छानबिन गर्न र संलग्नहरूलाई कारवाही गर्न कुनै कसर बाँकी नराख्ने प्रधानमन्त्री ओलीको दावी। पछिल्लो 24 घण्टामा 203 जना कोरोना संक्रमितको मृत्यु, 8520 जनामा संक्रमण पुष्टि। डाक्टरको सिफारिस भए मात्र घरमा अक्सिजन राख्न स्वास्थ्य मन्त्रालयको आग्रह। सबै प्रदेशको वार्षिक कुल गृहस्थ उत्पादन वृद्धि दर बढ्ने तथ्याङ्क विभागको अनुमान। कोभिड प्रभावमा उपभोक्ताको मूल्यमा 4.01% हुनुलाई सन्तोषजनक नै मान्न सकिने तर्क। भारतले 81 खोप निर्यात रोक्दा नेपालदेखि अफ्रिकासम्म असर। 90 देशमा करिब 6 करोड 60 लाख डोज भ्याक्सिन उपलब्ध गराएको भारतको दावी। र T20 विश्वकप क्रिकेटमा सहभागी टिमको संख्या बढाउने अन्तर्राष्ट्रिय क्रिकेट परिषदको तयारी। 16बाट सन् 2024मा आयोजना हुने विश्वकपमा 20 टिम बनाउने योजना। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिएका छन्। शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट ओलीले पद तथा गोपनीयताको शपथ लिएका हुन्। शपथ लगत्तै प्रधानमन्त्री ओलीले पदभार ग्रहण गरेका छन्। यस क्रममा बोल्दै भ्रष्टाचार छानबिन गर्न र संलग्नहरूलाई कारवाही गर्न कुनै कसर बाँकी नराख्ने दावी गरेका छन्। भ्रष्टाचार भयो भनेर हल्ला गर्ने, भ्रम छर्ने र गलत प्रचार गर्नुका साथै हतोत्साहित गर्ने प्रवृत्ति भएको उनले बताए।
यति बेला कोभिड-19 का विरुद्ध हामी एकजुट भएर लड्नुपर्ने बेलामा विभिन्न प्रकारले अस्वस्थ, अनुचित, तनावग्रस्त वातावरण बनाउने र जनतामा अन्यल सिर्जना गर्ने, निराशा पैदा गर्ने, सरकारका प्रयासहरूलाई ओझेलमा पार्न खोज्ने र प्रयासहरूलाई असफल पार्न खोज्ने, उचित प्रयासहरूलाई भ्रमपूर्ण ढङ्गले प्रचार गर्ने र जन्डिसको बिरामीले जस्तो जता पनि पहेँलो देख्ने, जता पनि भ्रष्टाचार देख्ने र काम गर्ने संस्थाहरू, व्यक्तिहरूलाई पनि काम गर्न हतोत्साहित गर्ने प्रवृत्तिहरू भइरहेका छन्।
प्रधानमन्त्री ओलीले अनियमितताको कुरालाई रोक्न सबैतिर आग्रह पनि गरे। आफूले लिएको शपथको अक्षरहरू पालना गर्दै अघि बढ्ने उनले बताएका छन्।
मानव जातिकै अस्तित्वमाथि यस्तो चुनौती दिएर कोभिड-19 आइरहेको बेलामा यदि कसैले यसको रोकथाम, उपचार, उपकरण, औषधि जन्य कुरा अथवा स्वास्थ्य सेवा उपलब्ध गराउने सन्दर्भमा भ्रष्टाचार गर्छ वा अनुचित लाभ लिन खोज्छ भने त्यस्ता तत्त्वहरूमाथि कडाइका साथ कारवाही गर्छ सरकारले भनेर मैले भनिरहेको छु।
प्रधानमन्त्री ओलीले आजका चुनौती र भोलिका अभिभारा पूरा गर्ने कुरामा कुनै कसर बाँकी नराख्ने पनि बताएका छन्। शुक्रबार नै प्रधानमन्त्री ओली क्याबिनेटका मन्त्री र राज्य मन्त्रीले पनि शपथ तथा पदभार ग्रहण गरेका छन्। यसअघिकै मन्त्री र राज्य मन्त्रीहरू दोहोरिएका हुन्। अर्थमन्त्रीमा पुनः नियुक्त भएका विष्णुप्रसाद पौडेलले 3वटा अस्पताललाई 5.75 करोड रुपैयाँ उपलब्ध गराउने निर्णय गरेका छन्। अर्थमन्त्रीको शपथपछि पदभार ग्रहण गर्ने क्रममा उनले उक्त पहिलो निर्णय गरेका हुन्। अर्थमन्त्री पौडेलले अक्सिजन प्लान्ट र पाइपलाइन जडान गर्न डडेलधुरा अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र भेरी अस्पताल नेपालगञ्जलाई 5 करोड 83 लाख 24 हजार रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पुनः प्रधानमन्त्रीमा नियुक्त भएसँगै अर्थमन्त्री सहित पुरानै मन्त्रीहरूले निरन्तरता पाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार राति संसदको ठूलो दलको नेताको हैसियतमा ओलीलाई प्रधानमन्त्री नियुक्त गरेकी थिइन्। प्रधानमन्त्रीले आज दिउँसो राष्ट्रपतिबाट शपथ लिएसँगै मन्त्रीहरूलाई पनि शपथ गराइएको थियो। पछिल्लो 24 घण्टामा 203 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा हालसम्म कोरोना संक्रमणबाट 4669 जनाको मृत्यु भएको छ। हिजो देशभर 214 जनाको मृत्यु भएको थियो। यस्तै पछिल्लो 24 घण्टामा देशभर 8520 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ।
मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 20,948 जनाको PCR विधि र 530 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 8,529 जना संक्रमित पुष्टि भएका हुन्। PCR विधिबाट 8,467 र एन्टिजेन विधिबाट 53 संक्रमित पुष्टि भएका छन्। यस्तै सक्रिय संक्रमितको संख्या 1,07,336 पुगेको छ। 516 जना व्यक्ति क्वारेन्टाइनमा रहेका छन्। मन्त्रालयका अनुसार आज देशभर 6,135 जना व्यक्ति संक्रमणमुक्त भएका छन्। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डाक्टरको सिफारिस बिना घरमा वा संस्थामा अक्सिजन सिलिन्डर नराख्न आग्रह गरेको छ। मन्त्रालयमा बिहिबार बसेको सचिव स्तरको बैठकले निर्णय गरे अनुसार स्वास्थ्य मन्त्रालयले चिकित्सकको सिफारिस बाहेक घरमा वा संस्थामा अक्सिजन सिलिन्डर नराख्न आग्रह गरेको हो। मन्त्रालयले घरमा वा संस्थामा भएका सिलिन्डर नजिकको अस्पताल वा स्थानीय प्रशासनमा उपलब्ध गराउन पनि आग्रह गरेको छ। कोरोना महामारी बढ्दै जाँदा धेरै व्यक्तिहरूले आफू खुसी अक्सिजन सिलिन्डर घरमा मौजात राख्ने गरेको हुन सक्ने भन्दै स्वास्थ्य मन्त्रालयले यस्तो आग्रह गरेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग सहकार्य हुने सम्भावना कायम रहेको बताएका छन्। कोभिड-19 विरुद्धको दोस्रो डोज खोप लगाउन नयाँ बानेश्वर स्थित संसद भवन पुगेका उनले यस्तो प्रतिक्रिया दिएका हुन्। नेपाल समूहले वैकल्पिक सरकार निर्माण गर्ने पूर्व सहमतिमा धोका दिएको हो भन्ने नेपाल लाइभको प्रश्नमा अध्यक्ष प्रचण्डले केही समस्या परेको हुन सक्ने बताउँदै धोका भन्ने शब्द प्रयोग नगर्ने बताए।
अहिले म धोका भन्ने शब्द त प्रयोग गर्न चाहन्न, किनभने तपाईँहरूले देख्नुभयो अहिले भर्खर पनि हामी कुरा गर्दैछौँ। अब उहाँहरूभित्र केही समस्या पक्कै पनि भए होलान्, उहाँहरू आफू पनि चाहिँ संविधान र लोकतन्त्रको पक्षमा सङ्घर्षमै हुनुभएको हुनाले अहिले नै धोका दिनुभयो भन्ने शब्द बढी हुन्छ भन्ने लागेको छ। म आशा गर्छु कि उहाँहरू सत्यको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा उहाँहरू सङ्घर्ष अगाडि बढाउनुहुन्छ र हाम्रो एक ठाउँमा फेरि पनि भेट हुन्छ भन्ने म ठान्छु।
संविधानको धारा 76 को उपधारा 5 अनुसारको सरकार बनाउने क्रममा भेट हुन सक्ने प्रचण्डको संकेत थियो। वैकल्पिक सरकार निर्माणमा सफलता हात नलागे पनि संविधान र लोकतन्त्र कमजोर पार्ने प्रवृत्तिसँगको लडाईँ कायमै रहेको उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचनको बाटोमा अघि बढेका छन्। माओवादी केन्द्र संविधान सम्मत ढंगले हुने निर्वाचनका लागि तयार रहेको प्रचण्डले बताए। उनले भने, संवैधानिक ढंगले हुने निर्वाचनका लागि पार्टी सधैँ तयार छौँ। संविधान विरोधी ढंगले भयो भने विरोध हुने हो। आफू अब प्रतिपक्षको हैसियतले सरकारका कमजोरीमाथि प्रश्न गर्न र जनतालाई राहत दिने काममा क्रियाशील हुने प्रचण्डको भनाइ छ। सरकारले अक्सिजन आपूर्तिमा अस्पतालहरूमा लगाएको कोटा प्रणाली खारेज गरेको छ। अक्सिजनको व्यवस्थापनको जिम्मेवारी स्वास्थ्य मन्त्रालयले पाएपछि शुक्रबार एक विज्ञप्ति जारी गर्दै स्वास्थ्य मन्त्रालयले कोटा सिस्टम खारेज भएको जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयले सबै अक्सिजन उत्पादक उद्योगहरूलाई सम्बोधन गर्दै अस्पतालहरूमा साबिककै नियमित ढुवानी प्रक्रियाबाट अक्सिजन उपलब्ध गराउन निर्देशन दिएको हो। काठमाडौँ उपत्यकाका अक्सिजन उद्योगहरूबाट अस्पतालमा अक्सिजन सप्लाई गर्दा सरकारले कोटा सिस्टममा वितरण गर्ने व्यवस्था गरेपछि सरकारी अस्पतालहरूमा समेत अक्सिजन अभावको समस्या देखिएको थियो। कोभिड-19 संकट व्यवस्थापन केन्द्रले अस्पतालहरूमा दैनिक अक्सिजनको कोटा निर्धारण गरेको थियो। उक्त निर्णयपछि अस्पतालमा बिरामीको संख्या धेरै हुने तर अक्सिजन अभाव हुने समस्या देखिएको थियो। अक्सिजन अभाव हुँदा अस्पतालमा बिरामीको मृत्यु समेत भएको छ। सीसीएमसीको बैठकले निर्णय गरी लागू गरेको कोटा सिस्टमबाट झनै अक्सिजनको हाहाकार भएपछि सीसीएमसीले गर्दै आएको अक्सिजन वितरण प्रणालीलाई व्यवस्थित गर्ने जिम्मेवारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नै पाएको छ। सीसीएमसीले स्वास्थ्य मन्त्रालयलाई नै जिम्मेवारी दिएपछि अक्सिजन वितरण व्यवस्थापनका लागि स्वास्थ्य मन्त्रालयले उच्चस्तरीय टोली समेत गठन गरेको छ। केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्ष 2077-78मा गत आर्थिक वर्ष 2076-77 को तुलनामा राष्ट्रिय वार्षिक कुल गृहस्थ उत्पादनको वृद्धि दर बढ्ने अनुमान गरेको छ। तर विभागले चालु आर्थिक वर्ष पनि आर्थिक विकासका दृष्टिकोणले अपेक्षित रूपमा उत्साह नदेखेको जनाएको छ। तथापि कोभिडले विश्वव्यापी आर्थिक र सामाजिक क्रियाकलापमा पारेको नकारात्मक प्रभावलाई हेर्ने हो भने यस वर्षका राष्ट्रिय वार्षिक कुल गृहस्थ उत्पादनको आर्थिक वृद्धि दरको अनुमान उपभोक्ताको मूल्यमा 4.01% हुनुलाई सन्तोषजनक नै मान्नुपर्ने विभागको भनाइ छ। अघिल्लो आर्थिक वर्ष वृद्धि दर 2.09% ऋणात्मक रहेको विभागको भनाइ छ। विभागले चालु आर्थिक वर्षमा राष्ट्रिय वार्षिक कुल गृहस्थ उत्पादन उपभोक्ताको मूल्यमा 42 खर्ब 66 अर्ब पुग्ने अनुमान समेत गरेको छ, जसमा सबैभन्दा बढी बागमती प्रदेशको 16 खर्ब 7 अर्ब अर्थात् 37.7% र सबैभन्दा कम कर्णाली प्रदेशको 1 खर्ब 72 अर्ब अर्थात् 4% योगदान रहने विभागको अनुमान छ। यसैगरी प्रदेश 1 को कुल गृहस्थ उत्पादनमा उपभोक्ताको मूल्य 6 खर्ब 64 अर्ब हुने अनुमान विभागको छ। यो राष्ट्रिय वार्षिक कुल गृहस्थ उत्पादन उपभोक्ता मूल्य हिस्सा 15.6% हो। यसैगरी प्रदेश 2 कुल गृहस्थ उत्पादन उपभोक्ताको मूल्य 5 खर्ब 62 अर्ब रुपैयाँ हुने अनुमान गरिएको छ। यो राष्ट्रिय तहको कुल गृहस्थ उत्पादन उपभोक्ताको मूल्यमा 13.3% हो। गण्डकी प्रदेशको कुल गृहस्थ उत्पादनमा उपभोक्ताको मूल्य 3 खर्ब 72 अर्ब हुने अनुमान गरिएको छ, जुन राष्ट्रिय कुल गृहस्थ उत्पादनमा 8.8% योगदान हो। लुम्बिनी प्रदेशको कुल गृहस्थ उत्पादन 5 खर्ब 96 अर्ब हुने अनुमान विभागको छ। यो राष्ट्रिय उत्पादन उपभोक्ता मूल्यको 14% हो। यसैगरी सुदूरपश्चिम सरकारको कुल गृहस्थ उत्पादन उपभोक्ता मूल्य 2 खर्ब 94 अर्ब हुने अनुमान गरिएको छ, जुन राष्ट्रिय तहमा 7% हो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले 81 खोप निर्यात रोक्दाको असर नेपालदेखि अफ्रिकासम्म परेको छ। निर्यात रोकिँदा भारतसँग मात्र भ्याक्सिन ल्याउन परनिर्भर ती देशमा पूर्ण रूपमा असर परेको हो। भारतीय विदेश मन्त्रालयको तथ्याङ्क अनुसार भारतले हालसम्म 90 देशमा करिब 6 करोड 60 लाख डोज भ्याक्सिन उपलब्ध गराएको छ। यसमध्ये 54% व्यापारिक रूपमा निर्यात भएको छ भने 16% सहयोग दिइएको छ। त्यस्तै बाँकी 30% निर्यात कोभ्याक्स कार्यक्रम अन्तर्गत भएको छ। भारतले 70% अनुदान छिमेकीहरू बंगलादेश, म्यानमार, नेपाल, भुटान, श्रीलङ्का र मालदिप्समा दिएको छ। यो कुल निर्यातको 1/3 हो। भारतले यी देशमा 1 करोड 80 लाख डोज दिएको देखिन्छ। त्यस्तै कोभ्याक्सको रूपमा दिएको भ्याक्सिन अधिकांश अफ्रिकी देशहरूमा रहेको छ। व्यापारिक निर्यात मोरक्को, ब्रिटेन, साउदी अरब, ब्राजिलमा धेरै गरेको तथ्याङ्क छ। भारतले निर्यातमा रोक लगाएपछि अहिले भ्याक्सिन अभावको खबर आइरहेको छ। बंगलादेशमा भ्याक्सिन सकिएको र 15 लाख मानिसलाई दोस्रो डोज दिन नपाइने अवस्था रहेको जनाइएको छ। बंगलादेशमा 27 लाख भन्दा धेरै डोजको आवश्यकता रहेको बताइएको छ। यसरी भ्याक्सिन अभावको समस्या झेलिरहेको देश नेपाल पनि हो। अहिले नेपालमा खोप अभियान रोकिएर फेरि सुरु हुन लागेको छ। भारतले नेपाललाई 25 लाख डोज दिनुपर्नेछ, 10 लाख व्यापारिक सम्झौताको रूपमा दिनुपर्नेछ। नेपालले यसका लागि 80% रकम भुक्तानी गरिसकेको छ। सिरमका सीईओ अदार पुनावालाले भारतले जुनमा फेरि निर्यात सुरु गर्न सक्ने बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। T20 विश्वकप क्रिकेटमा सहभागी टिमको संख्या बढ्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले T20 विश्वकप क्रिकेटमा सहभागी टिमको संख्या बढाउने तयारी थालेको हो। आइसिसीले T20 विश्वकपमा टिमको संख्या 20 बनाउने तयारी थालेको क्रिक इन्फोले जनाएको छ। T20 विश्वकपमा 16 टिमले प्रतिस्पर्धा गर्दै आइरहेका छन्, तर क्रिकेट खेलको विस्तारको लागि आइसिसीले टिम संख्या थप गर्ने योजना बनाएको हो। यसै वर्ष भारतमा आयोजना हुने विश्वकपमा 16 टिमले खेल्नेछन्, तर सन् 2024मा आयोजना हुने विश्वकपमा भने टिम संख्या बढाउने आइसिसीको योजना रहेको बताइएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री केपी ओली लगायत मन्त्रीहरूले लिए पद तथा गोपनीयताको शपथ। भ्रष्टाचार छानबिन गर्न र संलग्नहरूलाई कारवाही गर्न कुनै कसर बाँकी नराख्ने प्रधानमन्त्री ओलीको दावी। पछिल्लो 24 घण्टामा 203 जना कोरोना संक्रमितको मृत्यु, 8520 जनामा संक्रमण पुष्टि। डाक्टरको सिफारिस भए मात्र घरमा अक्सिजन राख्न स्वास्थ्य मन्त्रालयको आग्रह। सबै प्रदेशको वार्षिक कुल गृहस्थ उत्पादन वृद्धि दर बढ्ने तथ्याङ्क विभागको अनुमान। कोभिड प्रभावमा उपभोक्ताको मूल्यमा 4.01% हुनुलाई सन्तोषजनक नै मान्न सकिने तर्क। भारतले 81 खोप निर्यात रोक्दा नेपालदेखि अफ्रिकासम्म असर। 90 देशमा करिब 6 करोड 60 लाख डोज भ्याक्सिन उपलब्ध गराएको भारतको दावी। र T20 विश्वकप क्रिकेटमा सहभागी टिमको संख्या बढाउने अन्तर्राष्ट्रिय क्रिकेट परिषदको तयारी। 16बाट सन् 2024मा आयोजना हुने विश्वकपमा 20 टिम बनाउने योजना। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।